मेरो बाबुले खाँदैन।
आज छुट्टै जोस यहाँनिर। ओहो, सर्भ गराएर है मलाई गाइज। खानु पर्ने हुन्छ। भ्लग नबनाउँ भनेको बाध्य भएर क्या। गाइजहरू, बिहानीको सुरुवात तपाईँहरूको करेसाबारीबाट होला, तर हाम्रो चाहिँ यहाँनिर पसलबाट भएको छ। के अरे?
लिएर आउन बाँकी हो।
हेल्दी हेल्दी खानुपर्छ, यो पनि हेल्दी नै हो। करेसाबारी गोली मारिदेऊ, बिहान बिहान यस्तो खानुपर्छ। अनि तागत आउँछ। करेसाबारीको त्यो घाँसपात खाएर हुन्छ त कहिले? हुन त हुन्छ, त्यो पनि। बिहान बिहान मेरो बिहानीको सुरुवात चाहिँ अलिकति करेसाबारीमा फलेको बफ ससेज, अलिकति करेसाबारीमा फलेको ब्रेड, अनि त्यसपछि भित्र के हो यो? ए, भित्रको एभोकाडो टोस्ट, आफ्नै करेसाबारीमा फलेको दुईवटा टमाटरहरू रे, स्ट्रबेरी र आफ्नै करेसाबारीबाट आएको कफीबाट चाहिँ मेरो दिन सुरुवात भइसकेको छ। र आफ्नै कुखुराले दिएको अन्डो खानुबाट सुरु भइसकेको छ मेरो चाहिँ बिहानीको ब्रेकफास्ट। तपाईँहरूको पक्कै पनि भयो होला। केबाट?
चाउमिन।
पक्कै पनि तपाईँहरूको भयो होला चाउमिन, मोमो, बर्गर सर्गर, तर त्यस्तो कफी हुँदै पनि कफी हो, त्यो नि आफ्नै करेसाबारीमा फलेको चिजबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ हामीले चाहिँ खानालाई। सही हो। अन्तिममा चाहिँ आफ्नै करेसाबारीमा फलेको के सिड रे?
चिया सिड।
आफ्नै करेसाबारीमा फलेको चिया सिडसँग पानी, तातो पानी गर्ला। यहाँनिर हेर्दा हेर्दा यहाँनिर मेरो पहिलाको एडिट आयो। खै यो मैले त्यो जोसमा हो कि पहिला पहिला यति गर्दै लिकुरे रहेछ यार त्यो बेला त। ओहो, यति गर्दै सान त्यो बेलामा। यो गाइज, साकेलाको मेलामा गएको, हँ? कहाँ हो साकेला भनेको? आज कसको के हो अरे भाइ, भन्दै एकचोटि मलाई फेरि। भन्न, आज के हो अरे भन्न एकचोटि फेरि। भन्न। के भने आज?
आज उँभौली होइन, उँभौली।
कसको हो त उँभौली भने चाहिँ?
राईहरूको।
राईहरूको? के गर्छ त्यहाँनिर?
आज यो मरी पुन्नी पनि हो आज।
ए, ए, यो मरी खान आएको नि धेरै भएको थियो यार, गाइजहरू यार। खान जानुपर्छ क्या हो? ल guys, we are heading towards कहाँनिर भन्दाखेरि चाहिँ हामी कहाँनिर जान लाग्यो भने मलाई थाहा छैन। सो जहाँ पनि जान्छ या हुन्छ हामी चाहिँ। अनि हामी चाहिँ के हुन्छ भन्यो, मलाई के पनि थाहा छैन कि। त्यो हिँड्न चाहिँ भनेको अब मैले। चस्मा is very important के गाइजहरू। चस्मा लाएन भने आँसु बरङ रङ निस्किन्छ क्या। वाइ भन्दाखेरि चलाउँदाखेरि क्या। थाहा छैन यो भाग्यमा कसको नाउँ छ लेखेको, कसको नाउँ छ लेखेको। अहिले भरे जम्ला नि पख्न एकछिनमा। ल गाइजहरू, पछाडि घोडा त्यहाँनिर पुरै तातिँदैछ। अब चाहिँ चल्दैन पर्छ, कहाँ चल्दैन पर्छ, ब्याङ ड्याङ ड्याङ। टाइसी टाइसी। ल अब चाहिँ गयो, बाई बाई, टाटा, सी you tomorrow बाटो। गाइज, हामी चाहिँ पेट्रोल पम्पमा आइसकेको छौँ। 10 दिनपछि हाल्दैछु पेट्रोल पनि। कति छ थाहा छैन मलाई। हालिदिउँ अनि चलिदिउँ। त्यही हो। गरम रङ, गरम रङ। ल गाइजहरू, बाटोको बिजोग यस्तो, के गरे यस्तो। यो गाइज, म चाहिँ यहाँनिर रोड रनरमा आएको छु। आज मेरो सर्भिसिङ डे गाइजहरू। भन्नुपर्दाखेरि बाइक यहाँनिर चाहिँ जखर पोजिसनमा हल्का बिजी बिजी अवस्था यहाँनिर। अहिले मोबिलमा चेन्ज गर्ने हो गाइज, अझ के चेन्ज गर्नु छ भने ल हेर्नुपर्छ त्यसपछि कहाँ कहाँ हुन्छ, के के हुन्छ। धेरै पछि ग्यारेज आयो, धेरै पछि ग्यारेज आयो। कसको बाइक हो, पुरै मुन्डा मुन्डा छ। यो चाहिँ नयाँ बाइक, थाहा छैन कुन हो, यामाहा कम्पनीको रे है गाइजहरू। कुन हो कुन हो मैले पत्याउनै के अरे कुन हो थाहै भएन। बेनेली।
सही छ, मक्खन साउन्ड है गाइजहरू। नयाँ बाइक हो यो? आमा। अँ, त्यही नि। पाइपमा उ त्यो मोबिल चुहेछ थोरै, सुक्छ त्यो त एकछिन। त्यही हो गाइज, अब मेरो पालो आउँछ, सही हो। मेरो पालो आइसकेछ। अब चाहिँ मोबिल झिक्ने कार्यक्रम हुन्छ, नर्मल सर्भिसिङ एकदम गाइजहरू। मोबिल कालो ढुस भयो क्या मोबिल त यार, त गाह्रो हुन्छ नि फेरि यस्तो भयो। मोबिल खतम निस्क्यो कि राम्रो हो त्यो?
ठिकै छ।
ठिकै छ। टाइम टाइममा सर्भिसिङ गर्नुपर्छ, नभए इन्जिन उड्छ होइन, फ्लात हुन्छ अनि चुना लाग्छ फेरि। यसको यो ओइल फिल्टरहरू चाहिँ चेन्ज गर्नु पर्दैन हो?
खै हेरौँ न, काँचवाला छ कि फलामवाला।
फलामवाला हो।
त्यो गर्न पर्यो।
सबै फलामवाला हो। सो फलामवाला युज गऱ्यो भने चाहिँ चेन्ज गर्नु पर्दैन है गाइस, त्यसलाई सफा गर्ने अनि हालिदिने, त्यसमा चाहिँ हुन्छ। सही हो त्यही। अब यो हुन्छ अनि त्यसपछि जाम्ला कता कता। पेट्रोल वास गरेको छ यहाँनिर, के भन्छ एयर फिल्टरलाई चाहिँ यहाँनिर स्याट स्याट पारामा। सरफ वास चाहिँ अहिले सुक्दैन भनेर नगरे गाइजहरू भन्नुपर्दा, त्यो गर्दा चाहिँ फेरि झनै क्लिन हुन्छ। चढिरह गाइज, चट्ट लाएर सही पोजिसनमा। गीत चाहिँ मखाउनु नि फेरि अलवेज। सबै पार्ट्सहरू। यो चाहिँ के को हो? बेन्ड पाइप। आमा, यो पो हो त है, डर लाग्दो, डर लाग्दो हो त। ग्रिपहरू है गाइज। सिसीको बोर बाइक 300 सिसी बनाउने भयो, रोड रनरमा आउने है गाइज। 300 सिसीको बोर चाहिँ यस्तो ग्यास किटहरू हो यो।
300 सिसीको सबै हुन्छ।
यो हो बोर? अह।
जुस एन्ड खाना दे।
आमा, यत्रो हुँदो रहेछ दुलै दुलै त्यत्रो गाइज। अनि यसको लागि छुट्टै त्यो उयो के अरे, के हो त्यो माथिको हेड होइन, त्यो छुट्टै हाल्नुपर्छ होला यसकै?
होइन, बाइकै हुन्छ।
ए, त्यो यो चेन्ज गर्ने बित्तिकै 300 सिसी होइन त? त्यसपछि त पावर त बबाल गाइजहरू भन्नु पर्दाखेरि सबै पार्ट्सहरू छ यहाँनिर।
बनाएर काहीँबाट ट्युन गऱ्यो भने त
सक्यो सक्यो सक्यो। सिएनसी पार्ट्सहरू टन्नै छ है गाइज यहाँनिर। जे जे चाहियो नि छ, सब कुछ है, सब कुछ बुझ्यौ नि गाइजहरू। मेरो चाहिँ बाइक अलमोस्ट डन भइसक्यो, अब चाहिँ चल्दिनु पर्ने हुन्छ गाइजहरू भन्नु पर्दा। गाइज त्यहाँनिर चाहिँ के भएको त्यहाँ वडामा, वडा हो कि त्यो के हो, उसहरूको पार्टी कार्यालय भन्थ्यो, पुरो मान्छे छ आज त्यहाँनिर के हो भने। गाइज चाबी चेन्ज, यो ढिक्कै चेन्ज है त। यो चाहिँ कस्तो हुन्थ्यो भने मेरो होइन, यो अन भयो होइन, यो अन भएको थियो होइन, अब यो अन हुँदा पनि यो चाबी निकाल्नु मिल्छ कि मेरो चाहिँ यस्तो प्रब्लम, त्यही भएर टिक्का चेन्ज। अब त्यहाँनिर त्यसलाई अफ गर्नु पऱ्यो, टिक्का चेन्ज। मनोज दाईकोमा फेरि वान एन्ड ओन्ली आउनु पर्ने ठाउँ रोड रनर होइन त दाई? अनि जस्तो भने त्यस्तै सही हो। भनेको चाहिँ अब यो वायरिङ फिट गर्नुपर्ने हुन्छ, वायरिङ राम्रोसँग। मेरो साइड लाइट पनि बल्दैन थियो, हर्न नि बज्दैन थियो, केही पनि बज्दैन थियो। सो that's why त्यति चाहिँ गर्नुपर्ने हुन्छ। होइन, त्यो ट्राफिकहरूले ल्याङ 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 गर्छ कि तेरो बजेन बलेन यो त बलेन भनेर अब चिट काटिदिन्छ। तर पनि के अरे चेकिङमा चाहिँ पर्नु हुँदैन गाइज। चेकिङ छ भने घुमाइहाल्ने, तिमीहरूको बाइक स्टक छ कि के अरे उयो लाइसेन्स छ कि बिल बुक छ के छ जेसुकै होस् होइन, तर घुमाइहाल्ने हो। डट बाइकलाई त राम धुलाई चाट्छ त्योहरूले, त्यही भएर म त पर्दै पर्दैन। देखेँ कि फ्याक्क त्यहाँबाट बाइक घुमाउँछु स्वाक। रिम एक्सचेन्ज हान्न लाग्यो मेरो र डट रिम, त्यो डट रिम पछाडिको यहाँ लाग्यो भने चाहिँ चेन्ज गरिदिन्छु, नत्र भने चाहिँ लागेन भने त अब के गर्ने र। डट रिम है क्या, अब आउँछ मजा सर्ट पारामा सयो सयो सयो। फाइनल्ली मेरो रिम चेन्ज भयो। हाम्रो दाइले गरिदिनु भएको रिम चेन्ज चाहिँ चट्ट लगाएर दाइको एक्जेट थियो अनि मेरोमा यहाँनिर मजा यस्तो चढ्यो, टायर चढ्यो। अब कत्तिको हुन्छ अब यहाँनिर हेर्नुपर्छ, कत्तिको मिल्ने र नमिल्ने, अनि त्यस थाहा हुन्छ गाइस। फाइनल्ली यो रिम चाहिँ मिलिसक्यो है त, त्यहाँनिर यस्तो अड्काएर अनि अब सही हुन्छ। त्यहाँ गयो मेरो टायर यहाँनिर छ डट रिम, अब आउँछ मजा गाइजहरू। चट्ट टलाएर है त डट्रीमा कसम। अब कसले रोक्न सक्छ दादालाई? उड्नलाई। अह टाइप भयो क्या। उफ, मेरो रिम चाहिँ त्यहाँनिर छ। चट्ट लाएर यहाँ नयाँ टायर हाल्नुपर्ने हुन्छ गाइजहरू। सही हो। उ त्यो दाइले दिनुभयो, thanks to यो दाइ है त। कता खोटाङको हुनुहुन्छ अरे राईले है। दिल बडा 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 सही हो। खुसी के भन्नु नि ब्लगमा? खुसी होइन दादा, खुसी, ह्याप्पी भन्नु न, ह्याप्पी। पानी आएको च्याप्पो लेट भयो। अब चाहिँ हुन लागिसक्यो, फाडिहाल्नुपर्छ अझ त दिनभरि ग्यारेज धेरै पछि आधा दिन, आधा दिन,
होइन, आधा दिन हो।
Worth it.
2 बजेदेखि।
Worth it, worth it. जखड अब चाहिँ घर चल्दिनु पर्ने हुन्छ सर र र र। दामी भयो नि त अब त, सही हो। ए ल चल्दैछ गाइस त। गुड बाई मेरो यो छ्याक्क हो यस्तो। गुड बाई मेरो यो मोटा ड्रिमलाई, मोटा इरा फिनिस्ड। अब डट इरा, यसलाई भोलि मक्खन तरिकाले धुन्छु म, अनि त्यसपछि देखाउनु पर्ने हुन्छ गाइजहरूलाई। अब भोलि त शनिबार हो, ग्यारेज खुल्दैन, त्यही भएर अब आइतबारतिर नयाँ टायर हाल्नु पर्ने गाइजहरू। त्यही हो, सही हो, बवाल देखाएको छ बाइक चाहिँ, सही हो। ल गाइजहरू, त्यहाँबाट निस्केर पेट्रोल पम्पमा छु म चाहिँ। अब पेट्रोल हालेर घरतिर फाड्यो भन्नुपर्छ, त्यही हो अपडेट चाहिँ। ल गाइज, मेरो पालो है त। अब कति धेरै ब्यागहरू यहाँनिर छ। पुरानो मोडलमा रहेछ है। ल गाइजहरू, चल्दैछ अब ल गाइजहरू, यस्तो छ है। जाममा परियो हो, केही होइन, जतिखेर पनि जाममा परिरहेको छ। त्यो अब घर पुगेपछि भेट्छु अहिले सही। ल गाइज, म चाहिँ यहाँनिर टक्क खाना खाएर बसिरहेको थिएँ। सो मलाई चाहिँ बाइक हेर्न मन लाग्यो, हेरेको हेरे गर्न मन लाग्यो, किनकि डट रिम हालेछ नि त गाइजहरू। लास्ट खुसी लाग्यो। हेर नि यहाँनिर, ए आमा, अहिले चाहिँ कस्तो धुस्रे फुस्रे मैलो छ्या गाँडगुलो देखाएको छ, तर भोलि चाहिँ अब फेरि जखड हुन्छ। एक वासपछि नयाँ टायर हालेपछि त झन् डेन्जर हुन्छ। गोटीवाला हाल्नुपर्छ गाइज। यो स्टक टायर रहेछ टिम्सनको, टिम्सनकै हो यो। खोइ कहाँ गयो? अगाडिको चाहिँ होइन क्यारे, पछाडिको चाहिँ हो। टिम्सनै ल्याएको थिएँ यहीँ, उयो के अरे ओरिजिनल क्या, सोरुमवाला त्यो चाहिँ। सो त्यो दुइटै दुइटै खिच्त भइसक्यो कि पुरै टालु, एउटा केही ग्रिप छैन पछाडि पनि, ए के पनि छैन, साइडको मात्र आयो। तर यो त के हुँदैन, चिप्लिन्छ पऱ्यो सनङ। अब यो टायर चेन्ज गर्नुपर्ने हुन्छ हामीले चाहिँ चट्ट लाएर। यहाँनिर हल्का बाइक बाङ्गो बाङ्गो गुड्या जस्तो लागिरहेको मलाई, किन हो? तर मेरो ऊ होला, के भन्छ यसलाई, जस्ट के पनि होइन। सो त्यही हो। अनि के चिजले एडजस्ट गऱ्यो भने पछाडिको चाहिँ एडजस्ट गर्नु पऱ्यो, अगाडिको चाहिँ गर्नु पऱ्यो भने के हुँदो रहेछ भने त्यो एक्जेक्टमा चाहिँ यो चिज हुन्थ्यो होइन, यो चिजलाई चाहिँ फुकालेर फालिदियो, मेरोमा चाहिँ हालिदियो यो चाहिँ है, यो हालेपछि अनि ठिक्कै मिल्दो रहेछ। सो त्यही हो, चेनबाट आवाज आएको थियो। अब त्यो भोलितिर हेरौँला, भोलि त फेरि ग्यारेज बन्द हुन्छ, पर्सितिर हेरौँला। यो प्ले भयो कि भएन छ रहेछ, नत्र भने त फेरि यहाँनिर टाइट हुन्छ अनि फेरि ब्रेक फेल हुने चान्सेस हुन्छ है गाइजहरू। ल यस्तै हो। जति हेऱ्यो नि हेरिरहँ हेरिरहँ लागिरह, किनकि मैले डट रिम डट रिम भनेको तिमीहरूले कति सुनिसक्यो होला। फाइनल्ली म गफाडी होइन नि गाइज, हाल्छु भनेको कुरा त म हाल्छु हाल्छु जसरी पनि। छु म जिद्दी दादा हो नि त फेरि। सो त्यो गाइज, आजको लागि यति नै। See you tomorrow in next vlog. अलिकति दामी जखड पाराले यसको भिडियो बनाउनु पर्ने हुन्छ अब चाहिँ। अनि के भन्छ, नयाँ टायर पनि हुन्छ। अब नयाँ टायर चाहिँ भोलि हाल्छु कि हाल्दैन थाहा भएन, किनकि भोलि शनिबार हो। सो टेकु बन्द हुन्छ, ग्यारेजहरू पनि अलमोस्ट सबै बन्द हुन्छ। सो त्यही भएर चाहिँ अब सकेसम्म भोलि हाल्छु, नत्र भने त अब अफकोर्स हामी कोर्नै पर्ने हुन्छ आइतबारको लागि। सो त्यो आजको लागि यति नै। हस् भन्थ्यो लास्टमा चाहिँ हस्। अनि see you in the next vlog. So bye bye. Guys, यो कतिवटा खान सक्छ एकैचोटि भन हो? म चाहिँ तिनवटा सक्छु एकैचोटि ग्वाममै, अन्डा दुईवटा अनि एउटा अम्लेटसँग हाफ फ्राईवाला। हन्ते नभन् ल, हन्ते नभन नि फेरि दादाले यति फेरि टाकटुक टाकटुक गर्न सक्छ। नै पर्ने चिज भनेको चाहिँ एउटा यो पनि पर्ने छ गाइज। यति नखाएसम्म चाहिँ निन्द्रा लाग्दैन, भात पच्दैन, अनि त्यसपछि ज्वरो आउन थाल्छ।
रिस उठ्न थाल्छ, के के हुन थाल्छ। यति चाहिँ खानै पर्ने हुन्छ। दिनमा एक पटक, सकेसम्म दुई पटक, नत्र एक पटक चाहिँ खानै पर्ने हुन्छ। सही हो।